हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको भए प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामी वाइफाई ह्याकको बारेमा कुरा गरौँ। वाइफाईमा गएर हामी वाइफाई लिस्ट हेर्दैछौँ। वाइफाई लिस्टमा एकदम चेक गरिरहेछौँ भन्दाखेरि अब हामी टिएमए नेटमा गएर क्लिक गर्छौँ। टिएमए नेटमा क्लिक गरिसकेपछि पासवर्ड मागेको छ, हामीसँग पासवर्ड छैन, त्यसैले हामी त्यसलाई छोडिदियौँ। अब हामी वाइफाई एप्समा गएर जुन डब्लुपिएस एप्स छ त्यो एप्स युज गर्छौँ, ओपन गरिरहेछौँ। अहिले हामीले यसको लागि लोकेसन इनेबल गर्नुपर्ने हुन्छ। इनेबल मैले गरिसकेको छु, त्यसैले अब लोडिङ भइरहेको छ। यहाँनिर ठिक चिन्ह दिएकोमा चाहिँ ह्याक गर्न सक्ने सम्भावना बढी हुन्छ, त्यसैले टिएमए नेटमा हामी क्लिक गरेर कनेक्ट विथ पिनमा हामी क्लिक गरिरहेछौँ। अब मार्क गरेर अब कनेक्ट विथ पिनमा अब हामी क्लिक गऱ्यौँ। अब रिलोड भइरहेको छ। पिन उसले हामीले डाइरेक्ट सर्च गरिरहेको छ, एउटा दुईवटा सर्च गरिरहेको छ। हामी देखिरहेका पनि छौँ, हजुरले पनि देखिरहनु भएको पनि छ होला। रिलोड भइरहेको छ, कनेक्ट कनेक्सन भनिरहेको छ। यहाँनिर हामी कन्टिन्यूमा गएर क्लिक गर्न सक्छौँ। अब त्यसपछि नतिजा हेर्न सक्छौँ। वाइफाई कनेक्ट भएको छ। अब हेर्नुहोस् कनेक्ट टु, अब टिएमए नेट कनेक्ट भएको छ। हो, यसरी अब हामीले वाइफाईमा गएर फेरि लिस्टमा एकचोटि गएर चेक गरौँ। टिएमए नेटमा क्लिक गरौँ। त्यसपछि हामीले हेर्न सक्छौँ कनेक्ट भएको छ, सक्सेसफुली कनेक्ट छ।
यस एप्सको माध्यमबाट
अब यसै गरेर हजुरले पनि वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ।
हामीले यसरी कनेक्ट गर्न सक्ने भइसकेका छौँ है। हामीले युज गर्न पनि सक्छौँ। अब हामीले पासवर्डहरू अब पाइसकेपछि युज हुन्छ नि। अब हामीले यहाँ डब्लुपिएस एप्सहरू चाहिँ जो कोहीको पनि अब के गर्न सक्छौँ भन्दाखेरि हामीले युज गर्न सक्छौँ। हो, यसरी नै तपाईँहरूले पनि अब सजिलैसँग नेट चलाउन सक्नुहुन्छ। चलाउनुहोस्, मजा लिनुहोस्। Thank you so much.
हस् त, धन्यवाद, बाई बाई।
हरूलाई यो भिडियो कस्तो लागेको छ, मन पर्यो भने लाइक सेयर गर्नुहोस्। कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।